गगन थापाहरूको कारणले नेपाली विद्यार्थीको अवस्था कस्तो छ? डिग्री पढ्नेहरू +2 भर्ना गर्न जाने एउटा बाघ भएर गएका मान्छेहरू डिग्री पढ्दा स्याल भएर निस्किन्छन्। तिनका सर्टिफिकेट आज किर्तिपुरको चौरमा बदम बेचिँदैछ सर्टिफिकेटमा।
हो।
अनि तिनलाई लाज लाग्नुपर्ने होइन, ल्यापटप बोकेर माथितिर गएर 4 लाख कमाइन्छ अब त भनेर भन्न व्यङ्ग्य गरे होइन तिनलाई। तपाईँहरू जस्ताहरूले कलेजमा गएर ढुङ्गा हान्न मात्रै सिकाउने अनि ल्यापटप चलाउनु कुरा गर्नुहुन्छ तपाईँ? कलेजमा सिकाउनु भएको तपाईँले ल्यापटप चलाउनलाई IT पढ्न दिनुभएको छ तपाईँले? कलेजको क्लासमा गएर तपाईँहरू चाहिँ पार्टीको झन्डा सिकाउनुहुन्न। एसएलसी भन्दा अगाडि मान्छे पासपोर्ट बनाइरहेका छन्।
हो।
आज गाउँबाटै पासपोर्ट बनाएर मान्छे सहर पढ्न भनेर आउँछन् होइन। आज चाहिँ गल्ली गल्लीमा कोरियन भाषा र चाहिँ जापानिज भाषा पढ्दै हिँडेका छन् विद्यार्थी। अनि ती विद्यार्थीलाई मजा गर्ने, ऋणको भारी टाउकोमा उठाउन नसकेर बाबुआमाले बन्दकी राखेको खेत निखन्न नसकेर हिँड्ने विद्यार्थीलाई मजा गर्ने हो। आज पनि सहमति हुन्छ नि, त्यो पनि बार्गेनिङ हो नि, बार्गेनिङ हो नि, बार्गेनिङ हो नि।
ए अहिले रविलाई समाउनु भनेकै बार्गेनिङ हो।
राजसभाको साथीहरू किन गएको प्रधानमन्त्री भेट्न? किन गएको? राति 12 बजे बालुवाटार किन गएको? आजभोलि राजसभाका नेताहरू निर्णय गर्न नसकेर डिपी अर्याल किन तारिक धाइरहनु भएको? रवि लामिछाने जेल पर्ने, डिपी अर्याल तारिक धाउनु, दिनकै तारिक धाएर बिचरा हिरासतमा गएर के गरौँ हजुर भनेर सोध्नु परेको छ। दुःख लाग्दो कुरा त हो, जनताको आशाको भरोसाको केन्द्र रवि लामिछाने हो। अब स्वर्णिम वाग्लेको त मैले भन्न मिल्ला नमिल्ला मलाई थाहा छैन, तर उहाँहरू गगन थापालाई नेपाली काङ्ग्रेस सभापति बनाउने मिसन अन्तर्गत उहाँहरू राष्ट्रसभामा हुनुहुन्छ, मनिष झाहरू, स्वर्णिम वाग्लेहरू होइन। त्यसमा दुई मात्रै छैन, त्यो त स्पष्ट रूपमा देखियो होइन। जति तपाईँको चाहिँ सुरुमा रवि प्रति बरु रवि चुपचाप बसेको भए, आन्दोलन नगरिदिएको भए आम मान्छेको सिम्प्याथी थियो। मुटुमा हात राखेर भन्नुहोस्, तपाईँहरूको पो छोराछोरी अमेरिका अस्ट्रेलिया सेटल हुन्छ, छोराछोरी अमेरिका अस्ट्रेलिया राख्नु भएको छ, प्राइभेट बोर्डिङमा पढाउनु भएको छ, आम गरिब मान्छे कहाँ जाने? तपाईँहरूको देश एग्रिमेन्ट गरिदिनुहुन्छ, तपाईँहरूको टनकपुर सन्धि गर्नुहुन्छ, महाकाली सन्धि गर्नुहुन्छ, आम विद्यार्थी कहाँ जाने? अमेरिका जाने हैसियत छ उसको, युरोप जाने हैसियत छ उसको।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय समसामयिक विषयमा आफ्नो बुलन्द आवाज राख्दै आइराख्नु भएको वैदेशिक रोजगार उद्धार नेपालको प्रवक्ता दीपक विशी हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ सर।
धन्यवाद।
यति बेला रवि लामिछानेले चाहिँ हिजो जसरी बोलेर रेकर्ड राखिरहेका थिए, अब नेपालको सबैभन्दा धेरै जिल्ला घुमेर त्यो पनि प्रहरीको निगरानी अर्थात् हतकडी त नभनौँ तर हिरासतमै बसेर चाहिँ एउटा रेकर्ड राख्ने कार्य अगाडि बढाइरहेको छ। यो कसरी हेर्नु भएको छ? यो सकारात्मक हो कि 84को लागि विज्ञापन हो?
अब यस्तो भएको छ तपाईँको अहिले नेपालको राजनीतिमा कसले कसलाई फसाउने भन्ने छ, कसले देश बनाउने कसले नबनाउने भन्दा नि को नेता सत्तामा पुग्छ र त्यसले कसका मान्छे फसाउने भन्ने एउटा जोडका तोडका साथ अभियान चलेको छ। त्यही अभियानको एउटा शिकार भए पनि बन्नु त भएको छ, तर उहाँले पनि काहीँ न काहीँ कमजोरी धेरथोर गरेको हो कि जस्तो देखिन्छ। त्यो कमजोरीलाई बेलामै सर्ट आउट गर्नुभएको भए हुन्थ्यो। यो देशको चौथो पार्टीको सभापति हुनुहुन्छ होइन, उहाँलाई हामीले राजनीतिक कुरामा अपरिपक्व भन्यौँ भने त्यो फेरि अलि अत्युक्ति होला। त्यस कारणले यति मात्रै हामी भन्न चाहन्छौँ कि यो राजनीतिक गोलचक्करको एउटा खेल हो। राजनीति चाहिँ प्रचण्डले भन्नुभएको थियो सबै खाले सम्भावनाहरूको खेल हो। त्यस कारण त्यही सम्भावनाहरूको नजिक जुन रवि लामिछानेले बेचैन झालाई पक्राउ गर्ने बित्तिकै जसरी प्रचण्ड नेतृत्वको सरकार ढलेको थियो, रवि लामिछानेले पनि कुनै लहरो तानेरै त्यहाँ पुग्छु भन्ने एउटा च्यालेन्ज उहाँले गर्नुभएको थियो।
हो।
अब कान्तिपुरको यो मैले भन्न हुन्छ कि हुँदैन मलाई थाहा छैन, कान्तिपुरको मालिकलाई नसकेको भए हुन्थ्यो। छोएपछि आज बरु रवि लामिछानेलाई त 30-40 दिन भइसक्यो घुमाएकोमै छन्, तर कान्तिपुरको साउलाई रवि लामिछाने जतिको पावरफुल गृहमन्त्रीले 6 दिन पनि राख्न सक्नु भएन हिरासतमा होइन। यो सबै घटनाक्रमले के देखाउँछ भने यो भूराजनीतिको एउटा असर हो। नेपाल जस्तो गरिब देश छ, दलहरू बिचको गठबन्धनले मात्रै सरकार बन्ने, दलहरू बिचको चाहिँ भागभन्डाले मात्रै सरकार बन्ने कुराको यो असर पनि हो। त्यसकारण नयाँ भनेर आउँदा पनि कतिपय कुरामा पुरानोको जस्तै फोहोर सफा गर्न जाँदाखेरि आफूले पनि जिउभरि फोहोर लिएर निस्किनु भएको जस्तै परिस्थिति भएको कारणले काहीँ न काहीँ उहाँले पनि समस्या पनि बनाउनु भएको हुनसक्छ। तर अब नेपालको कानुनी गोलचक्कर भनौँ के भनौँ, सबै अनुसन्धान एउटै पिरियडमा गर्दै भने केही फरक पर्दैन थियो होइन।
हो।
अब चाहिँ पोखरामा लैजाने, पोखराको सिद्धेसी बुटोलमा रूपन्देहीमा लैजाने, त्यताको सकिएपछि चाहिँ काठमाडौँ ल्याउने, काठमाडौँ सकिएपछि चाहिँ पर्सा लाने, कहाँ कहाँ लाने जुन जुन चलन छ यो अब दुखै दिन खोजेको जस्तो पनि हो फेरि होइन। त्यही भएर यति धेरै चाहिँ गर्नुपर्ने जरुरी थिएन। उहाँले गल्ती गरे हो भने यो अनुसन्धान गर्ने पिरियडमै एउटै अनुसन्धानमा सकाइदिएर उहाँलाई पक्राउ पुर्जी जारी गरेर भए हुन्थ्यो, त्यो पनि फेरि कानुनले गर्ने कुरा हामीले भनेर होइन, तर एउटा राजनीतिक गोलचक्करको शिकार चाहिँ रवि लामिछाने हुनुभयो।
अब हामीले बुझेनौँ कि जनताले बुझेनन्, जसरी राजनीतिकमा रवि लामिछानेलाई तपाईँले भन्नुभएको जस्तै धुलै धुलो लागेको छ भनेर देखाइएको छ, त्यो नाङ्गो आँखाले प्रश्न देखेको छ, सहकारीको धुलो लागेको छ, तर स्थानीय जनताले भनौँ या स्थानीय निकायमा चाहिँ यति बेला राजसभालाई नै जिताए, जो बालाजुमा पनि अहिले भर्खरैको मतले पनि देखाउँछ। जनता राजसभा खोजेको छ, तर पुराना दल र पुराना पार्टीले चाहिँ राजसभा देख्नै सकेको छैन। यो संयोग
यस्तो छ, जनताले रासोपा खोजे होइन, पुरानो देखेर नचाहेको कारणले रासोपालाई जनताले सहयोग गरेका हुन्। पहिला पनि त्यही हो, यसपालि पनि त्यही हो। तर अब 16 वडाको तपाईँ एउटा वडाको कुरा गर्नुभयो, किर्तिपुरमा रासोपाले उम्मेदवार उठाउन सकेन। रासोपा यति बेला कोमामा छ। रासोपा भन्ने पार्टी यति बेला राजनीतिक वृद्धमा रासोपालाई खोज्नुपर्ने भयो।
त्यो त
रासोपाका साथीहरू यति बेला ह्युमिलेट भइसक्नु भयो
कसरी भन्नुहुन्छ? त्यो त किर्तिपुरको हिसाबमा पो छ, तर बालाजुमा त फेरि रासपाले जितेको छ भर्खरै
होइन? तपाईँ रासोपामा कतिजना सांसद हुनुहुन्छ?
21।
20-21जना सांसद हुनुहुन्छ। सदनमा रवि लामिछाने कसरी पड्किनुहुन्थ्यो? आजभोलि सदनमा किन रासोपाको नेताहरू पड्किनुहुन्न? आजभोलि रासोपाका नेताहरू निर्णय गर्न नसकेर डिपी अर्याल किन तारिक धाइरहनु भएको? रवि लामिछाने जेल पर्ने, डिपी अर्याल तारिक धाउनु, दिनकै तारिक धाएर बिचरा हिरासतमा गएर के गरौँ हजुर भनेर सोध्नु परेको छ। दुःख लाग्दो कुरा त हो, जनताको आशाको भरोसाको केन्द्र रवि लामिछाने हो। जनताले बनाइदिएका पनि हुन्, चौथो दलको सभापति बनाएको पनि हो। तर आज रवि लामिछाने जेल पर्दाखेरि कार्यवाहक दिन नहुने, यो त हिटलर, मुसोलिनी, स्टालिन होइन, नेपालको जङ्गबहादुर भन्दा पनि खतरनाक भएन यो कुरा।
हो।
कसैलाई आरोप लाग्यो, उसले नैतिकताको आधारमा छोडिदिनु पर्ने होइन, आफ्नो अवधिभर के अनुसन्धान अवधिभर। एमाले जस्तो पार्टीलाई पार्टी अब भ्रष्टाचारी भनेर भनिरहेका छन्, तर एमाले जस्तो पार्टीले समेत आफ्ना मान्छेलाई ऊ पर्दाखेरि निलम्बन गरेका छन्, कारवाही पर्दाखेरि होइन। काङ्ग्रेसले निलम्बन गरेका आफ्ना सांसदहरूलाई, माओवादीले कृष्णबहादुर महराहरू जेलमा परे होइन, तपाईँको चाहिँ निलम्बन गर्यो पार्टीले। तर आज रवि लामिछानेको चाहिँ विकल्प छैन देशमा। त्यसो भए रवि लामिछाने भयो भने त त्यो पार्टी चल्छ।
त्यो त अहिले त्यही देखिएको छ।
नेपाली जनतालाई सन्देश के दिन खोजेको रासोपाले? रासोपाले उठाएको वैचारिक धरातल के हो? मनिष झाहरू, कविन्द्र बुर्लाकोटीहरू, स्वर्णिम वाग्लेहरू जसरी सुरुमा आक्रामक रूपमा आउनु भएको थियो, अहिले किन लुक्नु भएको, अहिले किन हराउनु भएको
त्यस हो, तपाईँको जवाफ दिने हिसाबले हिजो मुकुल ढकालले रासपा रविको क्लब बन्यो, यो रासपा राजनीतिक दल होइन रवि क्लब बन्यो भन्ने कुरालाई थप बल पुग्ने ढङ्गबाट तपाईँले बुझ्नुहुन्छ।
हो? होइन, सत्य कुरा त्यही त हो नि। सत्य कुरा मैले मेरो भनाइ के भने रविलाई व्यक्तिगत रूपमा हामीले गाली गर्नु पनि छैन, केही पनि छैन। उहाँ सार्वजनिक मान्छे हुनुहुन्न थियो भने हामी उहाँको विषयमा बोल्दै बोल्दैन थियौँ। उहाँ सार्वजनिक मान्छे हो, उहाँले यो देशलाई नयाँ सन्देश दिन चाहेकै हो, नयाँ मोडेलमा मुलुक लान्छु भने हो नि, यो धोका होइन भने।
हो,
उहाँ जतिको युवाले अब आउने पिँढीलाई के सिकाउने?
तर गर्न नदिएको होइन र?
गर्न नदिए ल ठिक छ, गर्न नदिएको कुरा ठिक छ क्या, गर्न नदिएको कुरा उहाँलाई लहटेको कुरा ठिक छ, हामी मानिदिन्छौँ नि त। तर उहाँले आफ्नो विकल्प दिनु पर्दैन। उहाँ भएन भने पार्टी चल्दैन भने हो त्यसो भए भोलि रवि लामिछानेको दुर्घटना होला रे होइन, अथवा भौतिक रूपमा केही हुनु होला रे, अथवा रवि लामिछानेलाई समस्या होला रे, बिरामी पर्नु होला रे, नसक्ने हुनु होला रे होइन। नसकेको बेला के गर्ने? रासोपा चल्दैन त्यसो भए।
त्यो त नचल्ने त हिजो रासपाकै नेताले भन्यो त, रवि लामिछाने जबसम्म जिउँदो रहन्छ तबसम्म सभापति उहाँ नै हुनुहुन्छ।
हो, अनि नयाँ किन भन्ने त? नयाँ किन भन्ने त?
ए भनेपछि नयाँ
पुरानै बोतलमा नयाँ रक्सी भने भएन? पुरानै बोतलमा नयाँ रक्सी भनेर भन्दा भइहाल्छ नि, अथवा नयाँ बोतलमा पुरानै रक्सी भनेर भन्दा भइहाल्छ नि। किन नयाँ भन्ने त फेरि? नयाँको खोल किन ओढ्ने? त्यो भएर नयाँ भनेर जुन भ्रम छर्ने कोसिस हुँदैछ, उहाँले दुईवटा कुरा क्लियर गर्नुपर्छ कि हामी नयाँ मोडेलका साथ आएका छौँ, हामीमाथि केही प्रश्न उठ्ने बित्तिकै हामी विकल्प दिन्छौँ, हामी त्यसको जस्टिफाई गर्छौँ, त्यसको जस्टिफाई नहुने बेलासम्म हामी त्यो जिम्मेवारीबाट विमुख हुन्छौँ, हामी अरूलाई चान्स दिन्छौँ भनेर भन्नु पर्यो। होइन भने हामी पनि त्यो पुरानाले खाएका भएर पुरानाले भ्रष्टाचार गरेर तिनीहरूले मात्रै कमायो भनेर हामी पनि कमाउन आएको, हामी पनि बन्न आएको, नेता मन्त्री सांसद बन्न आएको, त्यस कारण हामी त छोड्दै छोड्दै भनेर भन्नु पऱ्यो नि त उहाँले प्रश्न।
तर रासपालाई अहिले त्यति धेरै त्यसरी तपाईँले भन्नुभएको जस्तै ठाडे आरोप लगाउने किन पनि आधार छैन भने उहाँलाई दोषी अदालतले प्रमाणित गरिसकेको छैन। त्यस बखतमा भोलि अदालतले दोषी गरेको खण्डमा त उहाँले आफ्नो राजीनामा दिनुहुन्छ होला, अर्थात् राजसभाले दोस्रो सभापति खोज्छ होला, त्यसमा त हामी कुर्न सक्ने क्षमता त राखौँ न।
यो देशको न्यायिक हिरासतमा हुने मान्छेले आफ्नो पदीय मर्यादा हैसियत नछोडिकन त्यो चाहिँ अनुसन्धानमा बस्यो भने अनुसन्धान बाजिन्छ भन्ने छ, अनुसन्धानलाई पुरै असर गर्छ भन्ने छ कि। उहाँ चौथो दलको सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ। चौथो दलको सभापतिलाई अनुसन्धान गर्नलाई पुलिसले आँट हुनु पर्यो भनेको एउटा किसिमको प्रेसर पर्दैन। त्यस कारण उहाँले के भन्नु पर्यो, म नर्मलमा एक दिन भन्नुभएको थिएन, म अनागरिक मान्छे भन्नुभएको थियो नि, तपाईँ अनागरिक बन्न सक्नुहुन्छ, एक दिन तपाईँ सभापति छोड्न सक्नुहुन्न।
तर तपाईँलाई थाहा छ उनलाई कसले समातेको हो?
हजुर,
हिजो जसरी प्रहरी प्रमुखले नै रवि लामिछाने निर्दोष छ, उनकोमा केही पनि प्रमाण भेटेन भनेर जुन प्रहरी प्रमुखले बोल्दै हुनुहुन्थ्यो, आज त्यही प्रहरी प्रमुखको नियन्त्रणमा हुनुहुन्छ। अनि उनलाई कसरी दोषी मान्ने त? यसमा त प्रहरी पनि त चुक्यो नि।
यस्तो छ, बिरालोलाई बाघलाई कारवाही गर भनेर लगायो भने कारवाही गर्न सक्छ? जुन विभागीय मन्त्रालयको गृहमन्त्री रवि लामिछाने त्यही मन्त्रालयको कमान्डमा बसेर आइजिपीले प्रहरी प्रमुखले भन्न सक्ने अवस्थै थिएन। फेरि प्रहरी प्रमुखलाई मलाई लाग्छ नेपालमा प्रहरी आर्मीहरूलाई चाहिँ दुरुपयोग गर्ने चलन छ, उहाँलाई बलिको बोका मात्रै बनाइयो, त्यो उसमा सबै राजनीतिक चलखेल हो, बिगारेका नेताले हुने हेर्नुहोस् होइन। त्यो कुरामा पनि जुन हाम्रो चाहिँ आदरणीय बसन्त कुँवर हुनुहुन्छ, उहाँ चाहिँ एउटा राम्रो छवि बनाएरै एउटा चाहिँ सफल हुनै हो होइन, सफल अधिकृत नै हो, त्यसमा दुई पक्ष तर उहाँलाई प्रयोग गरेर उहाँलाई बदनाम गर्ने कोसिस गरियो नि।
कसरी भन्दै हुनुहुन्छ?
त्यही मन्त्रालयको उहाँलाई गृहमन्त्रीबाट बर्खास्त गरेर अनुसन्धान गर्नु पर्दैन, अनि बल्ल भन्नुहुन्थ्यो नि बसन्त कुँवरले आइजिपीले बल्ल।
तर हिजो रवि लामिछानेले भन्नुभएको होइन त, म यदि दोषी देखेको खण्डमा म अहिले नै मेरो हातमा हत्कडी लगाउन म तयार छु, म गृहमन्त्री भए पनि अहिले मलाई दोषी देखाइयो भने म जान तयार छु भन्दै गर्दा त्यसो भन्दा त्यति बेला समाउनु पर्थ्यो, जब बर्खास्त भएपछि किन समाइयो त?
यो त भाषण गर्ने अथवा कुरा गर्नको लागि यी कुराहरू ठिक छन्, तर वास्तविक रूपमा व्यवहारमा यी कुराहरू लागु हुँदैनन्, किनकि पावरमा बसेका मान्छेलाई चाहिँ कसैले छुन सक्ने परिस्थिति बन्दैन। एकदमै तपाईँको चाहिँ एकदमै ठुलो जघन्य अपराध बाहेक अरू कुराहरूमा हत्तपत्त छुन सकिन्न। राजनीतिक पावर त्यहाँमाथि नेपालमा सबै कुरा राजनीति चलाए, त्यो भएर चाहिँ उहाँलाई गर्ने कुरा चाहिँ उहाँले कान्तिपुरको उनलाई चाहिँ किन समात्नुभयो, किन छोड्नुभयो त? उहाँले पनि उत्तर दिनुपर्ने ठाउँ त छैन।
कान्तिपुरले सहकारीको विषय नलेख्ने भएपछि सहमति भएर छोडिएको होला।
हो, त्यसरी सहमति गर्नु मिल्छ उहाँले चाहिँ क्या
त्यो त हिजो पनि भएको हो त।
हो, आज पनि सहमति हुन्छ नि, त्यो नि बार्गेनिङ हो नि, बार्गेनिङ हो नि, बार्गेनिङ हो नि।
ए अहिले रविलाई समाउनु भनेकै बार्गेनिङ हो।
जसपाको साथीहरू के अरे राजसभाको साथीहरू किन गएको प्रधानमन्त्री भेट्न, किन गएको? राति 12 बजे बालुवाटार किन गएको? पहिला आक्रमणको भएका साथीहरू किन पुच्छर लुकाएको? प्रश्न गर्न नपाइने, पाइन्छ नि त, प्रश्न गर्ने ठाउँ छन्। त्यस कारण उहाँहरूलाई लखट्नुपर्छ भन्ने होइन, तर उहाँहरूलाई जिम्मेवार बन्ने हो भने तपाईँहरू राजनीतिक रूपमा अपरिपक्वता किन देखाउनुहुन्छ? बेसरी कुटेर यो गर्छु त्यो गर्छु भन्ने, फेरि प्रधानमन्त्री कहाँ गएर बार्गेनिङ गर्ने, प्रधानमन्त्रीले भ्यालु नदिएपछि फेरि बाहिर आएर फेरि आन्दोलन गर्छ भने फेरि मान्छेहरू मण्डलमा मान्छे जम्मा गर्ने, आन्दोलनको मोडेल चेन्ज गर्छु भन्ने, तपाईँहरूलाई प्रेसर छ, मानेको छौँ नि त हामीले, तपाईँहरूलाई प्रेसर छ त। तपाईँहरूलाई तपाईँहरूकै सभापतिको पक्षमा तपाईँहरू केही गर्नु भएन भने त तपाईँहरूको पनि जागिर जान्छ, हामीलाई त्यो पनि थाहा छ। तर के हो भने पद्धति सिस्टम भन्ने कुरा तपाईँहरूलाई पनि लाग्छ, पुरानोलाई पनि लाग्छ भन्ने कुरा तपाईँहरूले ख्याल गरिदिनु पऱ्यो भन्ने मात्रै त हो।
तर त्यसो भए तपाईँले भन्नुभएको जस्तै अघि जसरी पुरानो बोतलमा नयाँ रक्सी या नयाँ बोतलमा पुरानो रक्सी भनेर जसरी विश्लेषण गर्नुभयो, त्यसो हो भने हामीले 84 भनेर 84मा ठुलो कायापलटे हुनुहुन्छ भनेर आश नगरे पनि भयो। स्वतन्त्रहरू पनि देखिएको छ, अहिले स्थानीय चुनावमै पनि उहाँहरू पछारिनु भएको छ, दलगत रूपमा जनताहरू त्यत्तिकै लागि परिरहेका छन्। अब हामीले साँच्चीकै नयाँ को खोज्दैछौँ? साँच्चीकै नयाँ रक्सी र नयाँ बोतल चाहिँ को आउँछ र कहिले आउँछ कि त्यो नयाँ रक्सी र नयाँ बोतल भनेकै स्वतन्त्र हो?
यो एउटा चाहिँ हुइम चलाउने कुरा, हल्ला खल्ला गर्नलाई, रमाइलो गर्नको लागि एउटा हल्ला चलाउने हाम्रो त्यसमा चलनै छ। अबको 84को नयाँ रक्सी भनेको बालेन शाहलाई बनाउने तयारी हुँदैछ होइन, उनी पनि एउटा रहस्यमय व्यक्ति देखिया छन् देखिनलाई होइन, बनाउने तयारी हुँदैछ। तर रवि लामिछानेहरूको परीक्षा चाहिँ के हो भने नेपाली जनताले नबुझेर उहाँलाई दोहोऱ्याउने उहाँहरूको कुरा हो, तर रवि लामिछानेहरू चाहिँ परीक्षामा फेल भइसक्नुभयो।
ए अब दोहोऱ्याउन आवश्यक छैन।
अब छैन रवि लामिछाने अब रासोपाको सभापति हुनु हुँदैन, स्वर्णिम बाबाले टिपी अर्याललाई दिनु हुँदैन रासोपाको सभापति भने दिनुपर्छ नि त होइन, किनकि उहाँहरू पनि क्यापेबल हुनुहुन्छ नि त, उहाँहरूले बनाउन सक्नुहुन्छ कि। अब रवि लामिछानेको बलमा रासोपा बनाएको थियो भन्दैमा रवि लामिछानेलाई जे आरोप लाग्यो नि, मैले अघि पनि भने भौतिक रूपमै रवि लामिछाने उपस्थित हुन नसक्ने अवस्था हुँदा पनि रवि लामिछानेकै पोस्टर राखेर पार्टी चलाउनु त भने कि। त्यो कारणले गर्दा रासोपा एउटा हिसाबले टेस्टेड भइसक्यो। हामीले एउटा वडा दुईवटा वडालाई हेरेर उ नगरौँ, किनकि यही संसदीय क्षेत्र पनि उहाँहरूले जित्नु भएको हो त्यही वडाको होइन। पहिलो कुरा पार्टी हेडक्वार्टर पनि छ त्यो 16 वडामा। तर यदि उहाँहरूको आँट हुन्थ्यो र दम हुन्थ्यो, उहाँहरू जित्न सक्नुहुन्थ्यो भने उहाँहरूले किर्तिपुर उठाउनुहुन्थ्यो हेर्नुहोस् होइन। किनकि इलाममा उहाँहरूले आफ्नो हैसियत थाहा पाइसक्नु भएको छ कि मैले धेरै भन्नै पर्दैन। तर पनि नेपाली जनताले आशा र भरोसा तपाईँहरूमाथि थोर थोर राखेकै छन् अझै।
तर धेरै जनताहरू तपाईँ जस्ता बुद्धिजीवीले के भन्छन् भने आफूले रोपेको बिरुवा आफूलाई माया हुन्छ, अरूलाई हुँदैन। त्यही भएर स्वर्णिम वाग्ले पहिला काङ्ग्रेस हुनुहुन्थ्यो, जसरी अहिले काङ्ग्रेसमा कुनै पनि तह नपाइसकेपछि भौतारेर यता उछिटेर आउनुभएको भन्ने उहाँलाई आरोप लागेको छ। पार्टीको अर्थात् रासपालाई माया नगर्ला कि भनेर चाहिँ रवि लामिछानेले दोस्रो व्यक्ति नचुनेको अर्थात् रासपाले नचुनेको भन्ने पनि बुझाइ छ नि।
मैले अघि पनि भने पद्धति र नीति विधि प्रक्रियाले के भन्छ भने रवि लामिछानेले आफूलाई आरोप लागेपछि उनले छोडिदिने भनेर पाइएन क्या। उनीले पार्टी सिस्टम मान्ने भए, सामूहिक नेतृत्व मान्ने भए के नेतृत्व बनाउनु भएन अरूलाई होइन। नत्र अब मुकुल ढकालले अपरिपक्व कुरा गरे भन्दै मुकुल ढकाललाई दोष लागे जस्तै जस्ता पनि मान्छे पार्टीमा नियुक्ति गर्ने अथवा पार्टी चलाउन नसक्ने मान्छे किन नियुक्ति गरे त, उसले नचलाउनु भने किन नियुक्ति गरे? त्यो भएर पहिलो कुरा हामीले के बुझ्नु जरुरी छ भने रवि लामिछाने चाहिँ जब समस्यामा पर्नुभयो अथवा पारियो त्यो भएपछि उहाँले सर्लक्क हात झिकिदिनुपर्छ होइन। अब स्वर्णिम वाग्लेको त मैले भन्न मिल्ला नमिल्ला मलाई थाहा छैन, तर उहाँहरू गगन थापालाई नेपाली काङ्ग्रेस सभापति बनाउने मिसन अन्तर्गत उहाँहरू राष्ट्रसभामा हुनुहुन्छ, मनिष झाहरू, स्वर्णिम वाग्लेहरू होइन। त्यसमा दुई मतै छैन, त्यो त स्पष्ट रूपमा देखियो होइन। जति तपाईँको चाहिँ सुरुमा रविप्रति बरु रवि चुपचाप बस्दिएको भए, आन्दोलन नगरिदिएको भए आम मान्छेको सिम्प्याथी थियो, एउटा किसिमले राज्य अगाडि बढिरहेको थियो। तर झन् अनुसन्धानलाई नै प्रभावित पार्न खोजेको जस्तो देखिएपछि झन् एकपछि अर्को भण्डाफोर हुँदै गइरहेछ होइन। त्यो कुराले सबैलाई दुखित बनाएको छ नि त।
तपाईँले त महत्त्वपूर्ण कुरा खोल्नुभयो। अब रासपाले गगन थापालाई चाहिँ प्रधानमन्त्री बनाउने अफर गरिरहेको छ भने हिजो उहाँले बोल्नु जसरी भयो, अब केही वर्षमा अर्थात् 2-4 वर्षमा चाहिँ 2-4 लाख कमाउनलाई किर्तिपुरको डाँडामा ल्यापटप लिएर गए पुग्छ भन्ने कुरालाई अब सपना पुरा हुन्छ त्यसो भए नेपालीको।
अब सपना पुरा हुने जस्तो पनि छ। अब यहाँ त बौद्धिक वर्गले जे बोले पनि पत्याइदिनु पर्ने छ। विश्वप्रकाश शर्मा भन्नुहुन्छ हामीले छाला जुत्ता चाहिँ कारखाना बेचेकै हो भनेर भन्नुहुन्छ, हामीले त्यो पनि पत्याइदिनु पर्ने छ होइन। गगन थापाले भन्नुहुन्छ ल्यापटप बोकेर डाँडा गएपछि भन्नुहुन्छ होइन, किनकि उहाँ त अमेरिका पढेर आउनुभएको हो। गगन थापा र रवि चाहिँ एउटै चाहिँ तपाईँको ब्रान्डका दुईवटा गिलासमा हालेर रक्सी हुन् भन्ने कुरा आम जनताले थाहा पाएको कुरा हो। उहाँहरू दुवैजना अमेरिकाबाट पालित पोषित त भन्छन् मान्छेले, हामी त्यो चाहिँ भन्दैनौँ, अमेरिकन संस्कृतिको हुर्केका भन्छौँ, अमेरिकन शिक्षा आर्जन गरेको भनेर चाहिँ हामी भन्न सक्छौँ होइन। किनकि एमसिसीलाई दुवैजनाले विरोध गर्न सक्नु भएन होइन। त्यो भएर अब ल्यापटप लिएर 2-4 लाख कमाउने भनेको कुरा चाहिँ जसरी तपाईँको बीपी कोइरालाले, गिरिजाप्रसाद कोइरालाले, गणेशमान सिंहहरूले यो देशका सारै मान्छेलाई चाहिँ यहीँ सबै थोकको व्यवस्था गर्थ्यौँ, सबै चाहिँ देश हराभरा बनाउँथ्यौँ, समृद्ध बनाउँथ्यौँ र स्विजरल्यान्ड बनाउँथ्यौँ, अमेरिका बनाउँथ्यौँ भनेर भन्नुहुन्थ्यो। लास्टमा खाडीमा पनि नेपालीहरूलाई धेरै तलब नदिनु भनेर भन्ने मान्छे चाहिँ गिरिजाप्रसाद कोइरालाहरू नै हो भनेर भन्ने पनि छ। त्यस कारण गगन थापाले यो भुल्नु हुँदैन कि 2-4 क्लास पढ्दैमा होइन, अनि अलिकति जोस आउँदैमा, अलिकति बढी ताली बज्दैमा उहाँले भन्न खोज्नु भएको बौद्धिक व्यक्तिहरूले त्यो गर्नुपर्छ भन्ने कुरा ठिक छ, तर तपाईँहरूका कारणले, गगन थापाहरूको कारणले नेपाली विद्यार्थीको अवस्था कस्तो छ? डिग्री पढ्नेहरू +2 भर्ना गर्न जाने एउटा बाघ भएर गएका मान्छेहरू डिग्री पढ्दा स्याल भएर निस्किन्छन्। तिनका सर्टिफिकेट आज किर्तिपुरको चौरमा बदम बेचिँदैछ सर्टिफिकेटमा।
हो
अनि तिनलाई लाज लाग्नुपर्ने होइन, ल्यापटप बोकेर माथितिर गएर 4 लाख कमाइन्छ अब त भनेर भन्न व्यङ्ग्य गरे होइन तिनलाई।
हो।
नेपाली विद्यार्थीको पढेर जसले चाहिँ साँच्चीकै शिक्षा अध्ययन गरेर तिनीहरूको हालत के छ गगन थापाले बुझ्नु पर्दैन। तिनीहरू कति प्रताडित छन्, तिनीलाई कति ठुलो पारिवारिक प्रेसर छ, बाउले खेत बेचेर बारी बेचेर पढाएका छन् होइन। आज छोराले डिग्री पढेपछि के गर्छ, सर्टिफिकेट चाहिँ बालेर घाम ताप्नुपर्ने अवस्था छ। आज सर्टिफिकेट हेर्दै टाउको ठोक्नुपर्ने अवस्था छ। टियुको ग्राउन्डमा तपाईँ जानुहोस्, टियुमा गोल्ड मेडल लिस्ट भएका, इङ्ग्लिस टप गरेका मान्छेहरू आज त्यहाँ चाहिँ पागल भएर घुमिरहेछन् टियुको ग्राउन्डमा। अनि गगन थापाले त्यहीँ गएर मजाक गर्ने, यत्र नेपालको बौद्धिक वर्ग विद्यार्थीहरूले गगन थापाको विरुद्ध आन्दोलन गर्नुपर्छ भन्छु म। नेपालका चाहिँ कल कारखाना ध्वस्त बनाउने, नेपालका सबै भौतिक पूर्वाधारहरू ध्वस्त पार्ने, तपाईँहरू जस्ताहरूले कलेजमा गएर ढुङ्गा हान्न मात्रै सिकाउने अनि ल्यापटप चलाउने कुराहरू तपाईँ कलेजमा सिकाउनु भएको छ, तपाईँले ल्यापटप चलाउनलाई IT पढ्न दिनुभएको छ तपाईँले? कलेजको क्लास क्लासमा गएर तपाईँहरू चाहिँ पार्टीको झन्डा सिकाउनुहुन्न, पार्टीको चाहिँ बीपी कोइरालाको चाहिँ के अरे समाजवाद पढाउनुहुन्न तपाईँ कलेजभित्र गएर, अनि तपाईँ फेरि ल्यापटप गएर जाने भन्नुहुन्छ, यो हास्यास्पद कुरा भएन। त्यस कारणले गगन थापा र विश्वप्रकाशहरूलाई नेपाली युवाहरूको, नेपाली विद्यार्थीको जुन अहिलेको अवस्था छ, नेपाली शैक्षिक जमातको जुन दुर्गति छ, त्यो दुर्गतिमाथि खबरदार मजाक नगर्नु होला। तपाईँहरूलाई भोलि विद्यार्थीले घर घरबाट थुतेर हान्छन्, त्यस्तो परिस्थिति सिर्जना हुन्छ अब देशमा।
भनेपछि धेरै जनताले सम्भवतः यसलाई मजाकमा उडाएको थियो होला, तर तपाईँले अहिले छर्लङ्ग पारिदिनु भयो कि गगन थापाले चाहिँ जसले पढेर यति बेला हातमा सर्टिफिकेट अर्थात् दराजमा सर्टिफिकेट राखेर बदाम बेचिरहेका छन् तिनको मजाक उडाए।
मजाक उडाए, कसैको जिन्दगीमाथि, कसैको भविष्यमाथि, कसैको अवस्थामाथि कसैले मजाक उडाउने अधिकार कसैलाई छैन। आज लाखौँ विद्यार्थीको, आज 5 लाख मान्छेले चाहिँ वर्षेनी एसएलसी गर्छन् होइन, एसएलसी गरेका मान्छे कति मान्छेले +2 पढ्छन्? आज एसएलसी भन्दा अगाडि मान्छे पासपोर्ट बनाइरहेका छन्, आज गाउँबाटै पासपोर्ट बनाएर मान्छे सहर पढ्न भनेर आउँछन् होइन।
हो।
आज चाहिँ गल्ली गल्लीमा कोरियन भाषा र चाहिँ जापानिज भाषा पढ्दै हिँडेका छन् विद्यार्थी, अनि ती विद्यार्थीलाई मजाक गर्ने, ऋणको भारी टाउकोमा उठाउन नसकेर बाबुआमाले बन्दकी राखेको खेत निखन्न नसकेर हिँड्ने विद्यार्थीलाई मजाक गर्ने त्यो अधिकार छ तिनलाई? तिनले के गरेर नेता भएको? त्रिचन्द्रमा ढुङ्गा हानेर नेता भएको होइन,
हो, जुन फोटो अहिले नै भाइरल छ।
जुन फोटो अहिले पनि भाइरल छ, ठोक यसलाई मार मार काट काट भनेर नेता भएको होइन तिनी। तिनीहरूले सिकाएको के हो? तिनीहरूले दिन्छन् ल्यापटप चलाएर पैसा कमाउनलाई यहाँ, अनि तिनको जस्तै एक्सेस सबैको हुन्छ। पूर्व प्रधानमन्त्रीले सिग्नेचर गर्दैछ अमेरिका जान पाउने एक्सेस हुन्छ सबैको। तिनी त नेता भएर अमेरिका जान पाए, सबै नेपालीले अमेरिका जान पाउँछन् कि? तिनले भन्नु पऱ्यो के? तिनले के भनिदिनु पऱ्यो भने एमसिसी पास गर्न के अरे गरौँ, नेपालका सबै हरेक परिवारबाट एकजनालाई पिआरको व्यवस्था गरिदिन्छु भन नि त सिधा, किन ढाँट्ने? एमसिसी पास गरौँ भन्ने मान्छे हो नि तिनी त। एमसिसी पास के अरे एमसिसीको कारणले अमेरिकन सेना आयो यहाँ, एकजना मात्रै ड्रेस लाएर आयो भने चारपल्ट मुण्डन गरेर मलाई ठाकुर गराइदिनु भन्ने मान्छे हो नि त्यो नि। तर आज त आयो त अमेरिकन सेना त, शिवपुरीको विद्यालयमा परेड खेलिसक्यो होइन, तपाईँको चाहिँ धुलीखलको चाहिँ विभिन्न ठाउँमा चाहिँ ट्रेनिङ बेस क्याम्प राखेर बसिसक्यो होइन, विभिन्न चाहिँ हाम्रा दुर्गम ठाउँहरूमा जान थालिसक्यो होइन।
हो।
त्यो बेला के गगन थापा के हेरेर बस्या? देशलाई विदेशी ऋणको पासो बनाउने, युवा जति खाडीमा बेच्ने। आज विश्वप्रकाश शर्माले चाहिँ हामीले त युवाहरूलाई विदेशमा भयो नि खाडीबाट भयो भने आमाको साडी किन्न पुग्ने पैसा कमाउनु न त पठायो नि त भनेर बोल्नु भएको छ होइन। हामीले एकदम ठिक गऱ्यौँ, उद्योग धन्दा बेचेर युवालाई खाडी पठाएर एकदम ठिक गऱ्यौँ, खाडीबाट नै आमाको पेट पाल्यो भन्नु लाज लाग्दैन? तपाईँहरूले भोट यही भनेर भन्नको लागि चाहिँ भनेर भोट माग्ने तपाईँहरू यही भनेर नेता बन्ने, तपाईँहरू देशको माया छैन। मुटुमा हात राखेर भन्नुहोस्, तपाईँहरूको पो छोराछोरी अमेरिका अस्ट्रेलिया सेटल हुन्छ, छोराछोरी अमेरिका अस्ट्रेलिया राख्नु भएको छ, प्राइभेट बोर्डिङमा पढाउनु भएको छ, आम गरिब मान्छे कहाँ जाने? तपाईँहरूको देश एग्रिमेन्ट गरिदिनुहुन्छ, तपाईँहरूको टनकपुर सन्धि गर्नुहुन्छ, महाकाली सन्धि गर्नुहुन्छ, आम विद्यार्थी कहाँ जाने? अमेरिका जाने हैसियत छ उसको, युरोप जाने हैसियत छ उसको। त्यस कारण यो चाहिँ पुरै राष्ट्रघाती कुरा हो। त्यसकारण ल्यापटप चलाएर पैसा कमाउँछु भनेर आम विद्यार्थीमाथि मजाक गरेको म बौद्धिक जमातलाई साँच्चीकै तपाईँहरूले पढेको हो भने, साँच्चीकै तपाईँहरू अध्ययन गरेको हो भने गगन थापालाई कालो मोसो दल्ने, गगन थापालाई घिसार्ने आँट गर्नुहोस्, तब मात्रै देश बन्छ। नत्र तपाईँहरूको त्यो चाहिँ बदम बेच्दै गरेको सर्टिफिकेटले तपाईँहरूलाई गिज्याउँछ। त्यसकारण आफ्नो भविष्यलाई तिरस्कार गर्ने मान्छेलाई नसोध्नुहोस् भन्छ।
उसो त तपाईँले जसरी बुझ्नुभयो, आम जनतालाई बुझाउने प्रयास गर्नुभयो, अझै पनि चुनावको माहौल हेर्ने हो भने एक छाक मासु भातमै बिकेका जनता हामी नै हौँ र हाम्रै देशमा छन् र हाम्रै समाज हो भने ती व्यक्तिहरूलाई तपाईँको यो बोलीले, यो शब्दले प्रभाव पार्ला जस्तो लाग्छ?
कुनै पनि विचारहरू सुरुमा सामान्य नै हुन्छ, हरेक विचारले समय र परिवेशसँगै त्यसले प्रभाव पार्ने हो। त्यसकारण म के भन्छु भने म चाहिँ एक्लै हुँदा पनि सत्यको पक्षमा बोल्नुपर्छ र बोलिरहन्छु। मेरो विचारले प्रभाव पार्ने नपार्ने तपाईँहरूको कुरा हो, तर तपाईँहरू आफैलाई हेर्नुहोस् के मासु भात खान गएपछि फर्केर आउँदा तपाईँको घरमा सिद्धेको चामल होइन, तपाईँको घरमा चाहिँ खिया लागेको कराई होइन, अनि त्यसपछि तपाईँको दराजमा ढुँडी पर्दै गरेको सर्टिफिकेटलाई हेर्नुहोस्, अनि आफ्नो भविष्य मासु र भातमा पकाएर खाइरहनु भएको छ। अब चाहिँ त्यसो गरिरहने हो भने, अब एकचोटि जनविद्रोह नगर्ने हो भने यस्ता नेताहरूले हामीलाई बकमपुसी गफ गरेर हाम्रो भविष्य सिद्धाइदिन्छ। त्यसकारण यस्ता कुराहरूको पछाडि लाग्नुहुन्न भनेर भन्न चाहन्छु।
दीपकजी, तपाईँले जसरी आफ्नो मनमा लागेका कुरा आम जनतालाई बुझाउने प्रयास गर्नुभयो, सम्भवतः यो बुझेर आम जनता तपाईँले भन्नुभयो जस्तै कालो मोसो बोकेर रेडी होस् भन्दै समय संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।